हाम्रो स्कुल चाहिँ अहिले 25औं वर्षमा रनिङ छ। अहिले यो वर्ष हामी रजत जयन्ती मनाउँदैछौँ, सिल्भर जुब्ली मनाउँदैछौँ। विद्यार्थीमा भएको क्षमतालाई पहिला पहिचान गर्ने, उसँग के खुबी छ त्यसलाई चिनिसकेपछि त्यो खुबीलाई, त्यो प्रतिभालाई प्रस्फुटन गर्नका निम्ति, बाहिर ल्याउनका निम्ति, उजागर गर्नका निम्ति चाहिँ उपयुक्त वातावरण दिने कुरामा हामी अलि बढी जोड दिन्छौँ। एउटा पढाइको गुणस्तरको कुरा रह्यो, अर्को चाहिँ विद्यार्थीले पाउने वातावरणको कुरा रह्यो। कुन विद्यालयमा कस्तो वातावरण पाइन्छ, जुन वातावरणले विद्यार्थी एउटा असल नागरिक बन्न सक्छ। अहिलेका अभिभावकहरू आफ्ना बच्चा बच्चीहरूप्रति असाध्यै चासो राख्ने, सरोकार राख्ने र चिन्तित हुनुहुन्छ। न्युटनमा बढी खुसी छन्, उत्साही छन् र उत्कृष्ट नतिजा ल्याउन सफल भएका छन्। पाठ्यक्रमहरू बनाउँदा अझै पनि पुरानो ढर्रामा परम्परावादी ट्रेडिसनल नेचरबाट चाहिँ ग्रसित भएर बनेका पाठ्यक्रमहरू छन्। संसारका हरेक ठाउँमा गएर चाहिँ उसले आफ्नो त्यो सिप क्षमता प्रदर्शन गरेर प्रस्तुत गरेर जीवन बाँच्ने आधार बनोस्, त्यस्तो शिक्षा आजको आवश्यकता हो। राज्यले अलिकति अब अलि बायसको आँखाले हेर्ने, अलि कर्के आँखाले हेर्ने, हाम्रा कुराहरूलाई अलि पोजिटिभली नलिने गरेको देख्दा चाहिँ हामीलाई कतिपय बेला पीडाबोध हुन्छ। सामुदायिक स्कुलले मात्रै नेपालका विद्यार्थीहरूलाई पढ्न पाउने अवसर चाहिँ थेग्न सकेन भनेर हामीलाई आमन्त्रण गरे हो। हामी त्यसका आधारमा हामी नियम विनियम विधि सबै भित्र रहेर हामी स्वीकृति अनुमति लिएर विद्यालयहरू चलाएका छौँ। सरकारले किन अनुगमन गर्दैन त? नाफा गरे भने कति नाफा गरे, किन नाफा गरे, के के अनावश्यक शुल्कहरू ल्याए, त्यसलाई कारवाही गर्ने, त्यसलाई नियमन गर्ने, त्यसलाई विधिभित्र ल्याउने काम त राज्यको होला नि त। उहाँका कुराहरूलाई अलि हाइलाइट गरेको पाउँछौँ। उहाँ त हाम्रो नेपालको 3 करोड, करिब 3 करोड जनसङ्ख्यामध्येको एउटा नागरिक हो। एउटा नागरिकले जथाभावी बोलेको आधारमा राज्यको नीति बनाउनु मिल्छ?
भनेको शिक्षाविदमा पनि समस्या देख्नुहुन्छ?
उहाँले उहाँ शिक्षाविदहरूमा एकदम पूर्वाग्रह छ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बालुवाटारमा रहेको न्युटन हाई स्कुलका फाउण्डर प्रिन्सिपल, यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएको छ राम केसी सर। समसामयिक शिक्षा र विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। राम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
ठिक छ।
अब नयाँ शैक्षिक सत्रको सुरुवातमा यहाँहरू लागिसक्नु भएको छ, व्यस्तता कस्तो छ सर यो समयमा?
स्वाभाविक रूपमा नयाँ शैक्षिक सत्र आरम्भ भएको छ। यसको तयारी व्यवस्थापनमा अलि व्यस्त छौँ। वर्षभरि गर्ने कार्ययोजनाहरू तयार गर्नुपर्ने, विद्यार्थीको पठन पाठनसँग सम्बन्धित पाठ योजनाहरू अथवा वार्षिक योजनाहरू तयार गर्नुपर्ने, सँगसँगै विद्यालयका अन्य गतिविधिहरूलाई पनि व्यवस्थापन गर्ने र योजना बनाउनु पर्ने काम भएको हुनाले अलि व्यस्त छौँ।
यो कुरामा जोड दिइरहनु भएको छ। अब एउटा विद्यार्थी अभिभावक स्कुलमा आइसके पश्चात विशेषतः उहाँहरूको चासो चाहिँ के कुरामा केन्द्रित हुने रहेछ, के पाइरहनु भएको छ सर यो बिचमा?
वास्तवमा चाहिँ अहिलेका अभिभावकहरू आफ्ना बच्चा बच्चीहरूप्रति असाध्यै चासो राख्ने, सरोकार राख्ने र चिन्तित हुनुहुन्छ कि मैले मेरो बच्चालाई उपयुक्त खालको स्कुल छनौट गर्न सकिनँ भने बच्चाको भविष्य के हुने, बच्चाको पढाइ कस्तो हुने भन्ने बारेमा अलिक बढी सरोकार विगतका वर्षहरूमा भन्दा अहिलेका वर्षहरूमा चाहिँ पछिल्ला वर्षहरूमा अलिक बढी गार्जेनहरू चासो राख्ने गरेको हामीले पाएको छौँ। किनकि एउटा पढाइको गुणस्तरको कुरा रह्यो, अर्को चाहिँ विद्यार्थीले पाउने वातावरणको कुरा रह्यो। कुन विद्यालयमा कस्तो वातावरण पाइन्छ, जुन वातावरणले विद्यार्थी एउटा असल नागरिक बन्न सक्छ, त्यो विषयमा अलि बढी कन्सियस भएको चाहिँ हामी पाउँछौँ।
अब यो मानेमा न्युटन हाई स्कुलमा आइसके पश्चात चाहिँ के के कुराहरूमा उहाँहरू कन्भिन्स हुँदै आउनु भएको छ अथवा हुँदै हुनुहुन्छ?
वास्तवमा न्युटन स्कुल चाहिँ हामीले पहिलो प्राथमिकता त पढाइलाई नै हुने नै हो। पढाइको अलावा चाहिँ हामीले विद्यार्थीलाई सबैभन्दा बढी अतिरिक्त क्रियाकलापहरू, अर्थात् विद्यार्थीमा भएको क्षमतालाई पहिला पहिचान गर्ने, उसँग के खुबी छ त्यसलाई चिनिसकेपछि त्यो खुबीलाई, त्यो प्रतिभालाई प्रस्फुटन गर्नका निम्ति, बाहिर ल्याउनका निम्ति, उजागर गर्नका निम्ति चाहिँ उपयुक्त वातावरण दिने कुरामा हामी अलि बढी जोड दिन्छौँ। त्यसैले पनि हामी हरेक गतिविधिहरू, हाम्रा चाहिँ प्रशिक्षकज्यूहरू हुनुहुन्छ, नृत्यको प्रशिक्षक, त्यसपछि सङ्गीतको प्रशिक्षक, त्यसपछि चाहिँ फुटबलको प्रशिक्षक, विभिन्न गेमहरूमा भलिबलको प्रशिक्षक, टेबल टेनिस लगायत धेरै अतिरिक्त क्रियाकलापहरू, स्पोर्ट्सका गतिविधिहरू हामी गर्छौँ। त्यसमा चाहिँ बच्चाहरूलाई सहभागी बनाउँदा र त्यसमा बच्चाहरूलाई सहभागी बनाउँदा उनीहरू रमाई रमाई पढ्न चाहने भएको हुनाले पनि पढाइको पनि धेरै सुधार भएको त्यो चाहिँ हामी पाइरहेका छौँ। सँगसँगै पढाइलाई हामी चाहिँ अलिकति प्रविधि मैत्री बनाउने, स्मार्ट क्लासहरू, अडियोभिजुअल क्लासहरू, त्यस्ता कुराहरूलाई पनि हामीले जोड दिएका छौँ। त्यसैले पनि विद्यार्थीहरू न्युटनमा बढी खुसी छन्, उत्साही छन् र उत्कृष्ट नतिजा ल्याउन सफल भएका छन् भन्ने हामीलाई लागिरहेछ।
सरले यी कुराहरू जोडिरहँदाखेरि समग्र शिक्षामा न्युटनको उपस्थिति के देख्नुहुन्छ?
वास्तवमा अहिले चाहिँ हाम्रो स्कुल चाहिँ अहिले 25औँ वर्षमा रनिङ छ। अहिले यो वर्ष हामी रजत जयन्ती मनाउँदैछौँ, सिल्भर जुब्ली मनाउँदैछौँ। त्यसैले यो लामो यात्रामा चाहिँ हामीले विशेष गरी एससी र एसएलसी उत्तीर्ण गरेर जाने करिब 1100 प्लस स्टुडेन्टहरू यहाँबाट उत्तीर्ण भएर गइसक्नु भएको छ। र त्यो हामीले चाहिँ त्यो पास आउट भएर गएका विद्यार्थीहरूको इतिहासलाई हेर्दा अथवा अहिले वर्तमान अवस्थामा कहाँ हुनुहुन्छ भनेर हेर्दा राज्यका असाध्यै उपल्लो तहमा कतिपय चाहिँ सरकारी निकायमा, कतिपय चाहिँ अब प्राइभेट क्षेत्रहरूमा मात्रै होइन, देश विदेशका विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरू एउटा उत्कृष्ट पद ओहदामा क्षमता प्रस्तुत गरिरहनु भएको छ। त्यो कुराले चाहिँ हामीलाई असाध्यै गौरवान्वित बनाएको छ। कमसेकम आफूले लगानी गरेर उत्पादन गरेका बच्चाहरू जनशक्ति आज राज्यका विभिन्न ठाउँहरूमा एकदम सक्षम र योग्य रूपमा चाहिँ काम सम्पादन गरिरहेको देख्न पाउँदा हामीलाई गर्व भएको छ। त्यसैले हामी हाम्रो विद्यालयमा पढिरहने बच्चाहरू एउटा देशको लागि असल नागरिक होस्, देशका विभिन्न क्षेत्रमा चाहिँ उसले योगदान पुर्याउन सकोस् र विशेष गरी उसले नेपाली कला, संस्कृति, माटो र परिवार, समाज र राष्ट्रलाई चाहिँ माया गर्ने एउटा नागरिक बनोस् भन्ने कुरामा हामी दीक्षित गर्ने, शिक्षित गर्ने, काउन्सिलिङ गर्ने गर्छौँ। त्यो कारणले पनि हाम्रो बच्चाहरू अलि बढी जवाबदेही बनेको हामीलाई महसुस हुन्छ।
अब सरकै कुरालाई मैले जोडेँ सर, एउटा विद्यार्थी एउटा शैक्षिक सत्रमा न्युटनमा रहिरहँदाखेरि उसले पाठ्यपुस्तकको शिक्षासँगै उसले के के कुरा पाउने भयो?
अब उसले चाहिँ पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्रले निर्दिष्ट गरेको पाठ्यक्रममा आधारित पाठ्यपुस्तक टेक्स्ट बुक त अब त्यो बाध्यता छ, हामी त्यो पढाउनु नै पर्छ। त्यसको अलावा हामीले चाहिँ बच्चाहरूले विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू इसिएसिसिएका प्रोग्रामहरूमा ऊ सहभागी हुन पाउँछ। त्यस्तै गरेर हामी चाहिँ अन्तर्विद्यालय स्तरीय, त्यसपछि चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग सम्बन्धित रहेर अथवा उहाँहरूसँग सहकार्य गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हाम्रो बच्चाहरू सामेल भएका छन्। किन भन्दा हाम्रो चाहिँ पन्त स्मृति प्रतिष्ठान भन्ने एउटा प्रतिष्ठान छ, उसले गर्ने नृत्य प्रतियोगिताहरू अथवा खुल्ला रचना प्रतियोगिता, साहित्य लेखन प्रतियोगिता, ती प्रतियोगिताहरूमा हाम्रो बच्चाहरूले अब्बल नतिजा ल्याउन सफल हुनुभएको छ। हामी खेलकुदका विविध क्षेत्रमा सहभागी हुन्छौँ। हाम्रो बच्चाहरू अहिले चाहिँ त्रिभुवन आर्मी क्लबबाट नेसनल टिमको जर्सी लगाएर भलिबलमा खेल्नुहुन्छ। हाम्रो गत वर्ष चाहिँ नेपालमा पहिलोपटक अन्डर 18 को राष्ट्रिय भलिबल टुर्नामेन्ट भयो। त्यसमा करिब नेपालमै इतिहासमा पहिलो हो भन्ने लाग्छ, 700 चाहिँ नेपालभरिका प्रतिभाशाली खेलाडीहरू आउनुभयो। त्यसमा चाहिँ हाम्रो विद्यालय प्रथम भएर नगद 1 लाख सहितको पुरस्कार भयो। भलिबलको क्षेत्रमा हाम्रा विद्यार्थीहरू अहिले पनि पुलिस क्लबहरूबाट, विभिन्न क्लबबाट खेल्नुहुन्छ। हाम्रो यहाँ उत्कृष्ट टिम छ। सँगसँगै अब नृत्यमा हामी चाहिँ यो च्याम्पियन्स लिग, डान्स च्याम्पियन्स लिगमा चाहिँ नगद 50,000 सहितका पुरस्कार हाम्रो नानीहरूले जितेका छन्। त्यसपछि let's dance सोमा चाहिँ 50,000 नगद सहितको पुरस्कार हामीमा छ। सिङ्गिङमा चाहिँ हाम्रो सत्यम घिमिरे जस्ता भाइहरूले चाहिँ रियालिटी सोहरूमा उत्कृष्ट हुनुभएको छ, लाइब्रेरी रियालिटी सोमा। त्यस्तै अन्य विभिन्न करातेमा चाहिँ हाम्रा बच्चाहरू सिङ्गापुर, मलेसिया, इन्डियाका विभिन्न वर्ल्ड च्याम्पियनसिपहरूमा सहभागी भएर सिल्ड मेडलहरू ल्याउनु भएको छ राष्ट्रको नाममा। आर्ट कम्पिटिसनमा हाम्रा बच्चाहरू जापान पुगेर वर्ल्ड च्याम्पियनसिपमा उत्कृष्ट नतिजा ल्याउनु भएको छ। त्यसैले हामी त हाम्रा बच्चाहरू, सबै बच्चाहरू, यहाँ पढ्ने सबै बच्चाहरू कुनै न कुनै क्षमताले चाहिँ युक्त हुनुहुन्छ। ती क्षमतालाई हामीले अवसर दिने, एकदम फ्लोरिस गर्ने काम गरिरहेछौँ। त्यही कारणले पनि सबै क्षेत्रमा हाम्रा बच्चाहरू अब्बल नतिजा ल्याउन सफल हुनुभएको छ।
भनेको विद्यार्थीहरूको अन्तर्निहित क्षमताको प्रस्फुटनका लागि यहाँहरू प्रतिबद्ध हुनुहुन्छ?
हामी चाहिँ बच्चामा भएको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा पाटो रह्यो, त्यसमा हामी अब्बल छौँ भन्ने हामीलाई लाग्छ। सँगसँगै हाम्रो एसईई र एसएलसीका रिजल्टहरूलाई मापन गर्दा पनि हामी गत वर्ष 3.95 GPA ल्याएर चाहिँ हाम्रो जुनु भण्डारी बहिनीले चाहिँ उत्कृष्ट नतिजा ल्याउनु भयो। हाम्रो 57 जना विद्यार्थीहरू भाइ बहिनीहरूले चाहिँ एसईमा सम्मिलित हुनुभएको थियो। करिब चाहिँ 50 भन्दा बढी विद्यार्थीहरूले 3.20 भनेको ए भन्दा माथिको ग्रेडको रूपमा हेर्ने गरिन्छ। 3.2 भन्दा माथिको ग्रेड ल्याएर चाहिँ उहाँहरूले उत्तीर्ण गर्नुभएको छ। हामी शैक्षिक नतिजामा पनि अब्बल छौँ भन्ने लाग्छ। हाम्रा बच्चाहरू 11मा गएर विभिन्न कलेजहरूमा पढ्दा त्यसमाथिका क्लासहरूमा पनि उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको छ। त्यसको जग चाहिँ न्युटन हो, हामी हौँ भन्दा हामीलाई गर्व लाग्छ।
अब राम सर लामो समयदेखि एउटा शिक्षा क्षेत्रमा आबद्ध रहेको व्यक्तित्व, यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल छनौट गर्ने अथवा सही विद्यालय कसरी छनौट गर्ने भन्ने विषयमा उहाँहरू मूलत केन्द्रित भइरहनु भएको छ। के भन्नुहुन्छ, सही विद्यालय कसरी छनौट गर्ने अथवा एउटा पूर्ण विद्यालय हुनको लागि त्यसमा के के आवश्यक छ?
वास्तवमा चाहिँ अब यो शैक्षिक बजारमा हेर्दा विभिन्न किसिमका विद्यालयहरू, शैक्षिक संस्थाहरू छन् र अभिभावकहरूसँग मेरो अनुरोध के छ भने हजुरले आफ्नो नानीलाई कुनै पनि विद्यालय छनौट गरेर त्यहाँ भर्ना गर्न चाहँदा अथवा भर्ना गर्न गइरहँदा सबैभन्दा बढी चाहिँ विद्यार्थीको केयर हुने ठाउँ, विद्यार्थीको बालमैत्री वातावरण छ कि छैन, विद्यार्थीले सिक्न चाहेका कुराहरू, विद्यार्थीले सिक्न चाहेका त्यो उसमा भएको प्रतिभालाई चाहिँ अवसर दिने कुराहरू विद्यालयमा छन् कि छैनन्, उसको चाहिँ ओभरअल पर्फर्मेन्सलाई ध्यान दिने खालको विद्यालय छ कि छैन, त्यो कुरालाई हेर्न जरुरी छ भनेर मलाई लाग्छ। किन भन्दा हामीले परीक्षालाई, क्वेसनको एन्सरलाई मात्रै हेरेर विद्यालयमा भर्ना गर्ने अथवा एउटा नतिजालाई मात्रै हेरेर भर्ना गर्ने गऱ्यौँ भने कहिलेकाहीँ बच्चाहरूले अवसर पाउँदैनन्। अवसर नपाउँदा यो सबैभन्दा बढी सिक्ने उमेर, यो बेलामा उनीहरूको क्षमतालाई पहिचान गर्ने उमेर, यो बेलामा धेरै कुराहरूमा चाहिँ उनीहरूलाई अवसर दिने उमेरमा चाहिँ त्यो बाटो वञ्चित भयो भने पछि सिक्ने कुरा गाह्रो हुँदो रहेछ। त्यसैले ती सबै किसिमका अवसरहरू भएको गार्जियनहरूसँग चाहिँ विद्यालयको क्लियर विचार राख्ने र आफ्ना कुराहरू राख्ने, विद्यार्थी र अभिभावकको बिचमा, विद्यालय र अभिभावकको बिचमा राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध राखेर आफ्ना गल्ती कमजोरीहरू अथवा विद्यालयका विद्यार्थीमा रहेका कमीहरू अथवा अभिभावकले पुर्याउने योगदानका कुराहरू, विद्यालयले आफूले सुधार गर्नुपर्ने कुराहरूको बारेमा यसो ट्रान्सप्यारेन्टली चाहिँ जसले उहाँहरूसँग कोअर्डिनेट गर्न सक्छ त्यस्ता विद्यालयहरूमा राख्यो भने मिलेर नराम्रोलाई पनि राम्रो गराउन सकिन्छ भन्ने लाग्छ। अभिभावकहरूले यसमा ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ।
अबको शिक्षा कस्तो हुनुपर्छ, के ठान्नुहुन्छ?
अबको शिक्षा चाहिँ अब अलि च्यालेन्ज छ। यो चाहिँ कस्तो छ भने यो शिक्षाको नीति बनाउने, कार्यक्रमहरू बनाउने दायित्व चाहिँ राज्यको हो। राज्यले शिक्षा नीति तयार गर्दा कमसेकम चाहिँ दीर्घकालीन योजना बनाउनु, दीर्घकालीन सोच बनाउनु पर्ने आवश्यकता छ। जबकि अहिले तयार गरेको शिक्षाले भोलि देशमा उत्पादन हुने जनशक्ति चाहिँ देशकै निम्ति कामयाबी होस् अथवा देशमा चाहिँ खपत होस्, त्यो खालको प्रविधि मैत्री व्यावसायिक शिक्षा आजको आवश्यकता छ। त्यो नीतिगत हिसाबले त हामीले केही गर्न सक्दैनौँ। राज्यले नीति बनाउने, त्यसलाई हामीले सपोर्ट गर्ने, सहकार्य गर्ने, त्यसको आधारमा हामीले चाहिँ शिक्षण गर्ने हो। त्यसकारण चाहिँ आजको आवश्यकता भनेको राज्यले ती विषयलाई मध्यनजर गरेर दीर्घकालीन योजना बनाओस् भन्ने हाम्रो आग्रह हो। तर त्यसमा चाहिँ ध्यान पुगेको देखिँदैन। किन भन्दा अझै पनि शिक्षा नीति बनाउँदा, करिकुलम पाठ्यक्रमहरू बनाउँदा अझै पनि पुरानो ढर्रामा परम्परावादी ट्रेडिसनल नेचरबाट चाहिँ ग्रसित भएर बनेका पाठ्यक्रमहरू छन्। यदि प्राइभेट स्कुलहरूले, हामीले त त्यो रेफरेन्स बुकको रूपमा चाहिँ धेरै बुकहरू पढाउँछौँ, जसको कारणले प्राइभेट स्कुलमा पढेका बच्चाहरू आज संसारका हरेक ठाउँमा कम्पिट गर्न सक्ने खालका तयार भएका छन्। त्यस कारणले चाहिँ शिक्षालाई प्रविधि मैत्री र व्यावसायिक बनाउन आवश्यक छ। राज्यले अथवा शिक्षा मन्त्रालय हाम्रो अभिभावक संस्था हो, उसले चाहिँ शिक्षासँग सरोकार राख्ने शैक्षिक सङ्घ संस्थाहरूसँग चाहिँ बसेर यसको बारेमा फिडब्याक लिने, आजको आवश्यकता के हो, कस्तो नीतिहरू तयार गर्न आवश्यक छ, त्यसको बारेमा चाहिँ बहस चलायो भने राष्ट्रिय रूपमा बहस चलाउँदा डेफिनेटली धेरै राम्रा सुझावहरू सङ्कलन हुन सक्छन्। त्यसलाई टेकेर एउटा चाहिँ नयाँ शैक्षिक योजना र नीति तय गर्न सकियो भने देशले शिक्षा क्षेत्रमा फड्को मार्न सक्छ, राज्यको दायित्व पनि कम हुन्छ भन्ने त हामीलाई लाग्छ।
भनेको पाठ्यक्रममा पनि सुधार आवश्यक छ।
आवश्यक छ, आवश्यक छ। अहिलेको रिसेन्ट पिरियडमा चाहिँ धेरै कुराहरूमा करेक्सन गर्न आवश्यक छ, धेरै कुराहरूमा सुधार ल्याउन आवश्यक छ। जो हुनु पर्यो, जसको झोलामा सर्टिफिकेट बोकेर महिनौ वर्षौँसम्म चाहिँ घोत्लिँदा पनि हिँड्दा पनि कहीँ चाहिँ बेरोजगार भएर अलपत्र हुनुपर्ने स्थिति हुनु हुँदैन। किन भन्दा आजको चाहिँ 21औँ शताब्दीमा आउँदा ग्रहण गरेको शिक्षाले चाहिँ हरेक ठाउँमा मान्छे त्यो शैक्षिक योग्यता प्राप्त गर्न साथ चाहिँ आज हाम्रो पुरानो शिक्षा प्रणालीले गर्दा सर्टिफिकेट 90% ल्याएको, 80% ल्याएका, 70% ल्याएका सर्टिफिकेटहरू बोकेर आज त्यो जनशक्ति सडकमा बजारमा त्यतिकै अलपत्र भएर हिँड्नुपर्ने, सँगसँगै चाहिँ अब आफ्नो शैक्षिक प्रमाणपत्रलाई चाहिँ एकतिर थन्क्याएर विदेशतिर अन्य पेसामा चाहिँ बाध्य भएर लाग्नुपर्ने एकदम तितो यथार्थता चाहिँ अहिलेको हाम्रो अवस्था छ। यसलाई चाहिँ फेर्नै पर्छ। त्यसलाई चिर्नका निम्ति हामी त राज्यलाई सहयोग गर्न तयार छौँ। यदि हामीलाई सहयोग माग्नुहुन्छ भने यी कुरामा चाहिँ बसेर मन्थन गरौँ, बहस गरौँ, छलफल गरौँ र एउटा ठोस राष्ट्रिय शिक्षा नीति तय गरौँ जसले नेपालमा प्राप्त गरेको शिक्षाले नेपालमा मात्रै होइन संसारका हरेक ठाउँमा गएर चाहिँ उसले आफ्नो त्यो सिप क्षमता प्रदर्शन गरेर प्रस्तुत गरेर जीवन बाँच्ने आधार बनोस्। त्यस्तो शिक्षा आजको आवश्यकता हो।
भनेको त्यो कुरामा प्याप्सन पनि लागि पर्छ।
हामी लागिरहेछौँ। हामी प्याप्सन विशेष गरी प्राइभेट स्कुलहरूको छाता सङ्गठन हो। राज्यले अलिकति अब अलि बायसको आँखाले हेर्ने, अलि कर्के आँखाले हेर्ने, हाम्रा कुराहरूलाई अलि पोजिटिभली नलिने गरेको देख्दा चाहिँ हामीलाई कतिकै बेला पीडाबोध हुन्छ। वास्तवमा हामी राज्यले हिजो प्राइभेट स्कुलहरू आवश्यक छन्, सामुदायिक स्कुलले मात्रै नेपालका विद्यार्थीहरूलाई पढ्न पाउने अवसर चाहिँ थेग्न सकेन भनेर हामीलाई आमन्त्रण गरे हो। हामी त्यसका आधारमा हामी नियम विनियम विधि सबै भित्र रहेर हामी स्वीकृति अनुमति लिएर विद्यालयहरू चलाएका छौँ। हामीले शुल्क निर्धारण गर्दा हामीले आफ्नो खुसीले बनाउनु पाइँदैन, हामी एउटा मापदण्ड टेकेर बनाउनुपर्छ। त्यस कारण चाहिँ शैक्षिक निकायले जसरी हामीलाई चाहिँ एउटा सहयात्रीको रूपमा सहकार्य गर्नु पर्थ्यो, त्यसमा चाहिँ हामी अलिक बायस भए जस्तो हामीलाई फिल हुन्छ। हामी त राज्यले चाहन्छ भने हरेक कुरामा सहयोग गर्न तयार छौँ, हामीले हरेक कुरामा सहयोग गर्न तयार छौँ। नीति बनाउने कुरामा पनि हामी सहयोगी बन्न तयार छौँ र मिलौँ यो देश परिवर्तन गर्ने, राज्यको परिवर्तन गर्नका निम्ति जुनसुकै देशको विकासको इतिहासलाई हेर्ने हो भने त्यहाँको सबैभन्दा ब्याकबोन भनेको चाहिँ शिक्षा हो। त्यो शिक्षाको जबसम्म परिवर्तन हुँदैन, एउटा ठोस नीति आउँदैन, शिक्षाको योजना आउँदैन, तबसम्म चाहिँ अरू कुराहरू धेरै ओझेलमा पर्छन् र विकासको गति पनि पछि पर्छ। त्यस कारण चाहिँ राष्ट्रिय शिक्षा नीति बनाउने कुरामा प्राइभेट स्कुलहरू, विशेष गरी प्याप्सनसँग मातहतमा रहेका चाहिँ विद्यालयहरू र अन्य शिक्षासँग सरोकार राख्ने सङ्घ संस्थाहरूसँग चाहिँ बसेर सहकार्य गर्ने हो भने हामी राज्यलाई एकदम नजिकबाट महत्त्वपूर्ण सहयोग गर्नका निम्ति हामी तयार छौँ।
सबै कुरालाई मैले जोडेँ सर, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको जस्तो प्रतिवेदनलाई आधार मान्ने हो भने पनि शिक्षा सुधारमा निजी विद्यालय बाधक देखिन्छ, किन यो कुरा आयो?
प्रतिवेदन यो चाहिँ सबभन्दा एकदम पूर्वाग्रही तरिकाले ल्याएको प्रतिवेदन हो भन्ने हामीले लाग्छ। किन भन्दा अहिले राज्यकै आँकडा हेर्दा, राज्यकै डाटा हेर्दा के देखिन्छ भने करिब 25% को हाराहारीमा प्राइभेट स्कुलहरू नेपालमा सञ्चालित छन्। त्यो राज्यबाट अनुमति लिएर हामीले चलाएको, हाम्रो खुसीले चलाएको छैन। राज्यको अनुमतिले हामीले सञ्चालन गरेका 25% चाहिँ शैक्षिक कन्ट्रिब्युसन गर्ने शैक्षिक सङ्घ संस्थाहरू, प्राइभेट स्कुलहरू अहिले देशमा छन् र ती सबैको नेतृत्व गर्ने एनप्याप्सन, प्याप्सन लगायतका शैक्षिक सङ्घ संस्थाहरू छन्। तर त्यसको प्रतिनिधित्व त्यो उच्चस्तरीय शिक्षा आयोगमा छैन, जहाँ हाम्रो आवाज सुनाउने ठाउँ छैन, जहाँ हाम्रा
यसलाई कसरी बुझ्ने सर?
राज्यले बायस गरेको प्राइभेट स्कुलहरूलाई उसले उसको भूमिकालाई पनि नजरअन्दाज गर्यो, हाम्रो भूमिकालाई पनि नजरअन्दाज गर्यो। हाम्रो कन्ट्रिब्युसन जुन राज्यका निम्ति शिक्षा क्षेत्रमा भएको छ त्यसलाई राज्यले चाहिँ कुनै कर्नरबाट पनि हामीले एड्रेस गर्न चाहेन। त्यसप्रति हाम्रो पीडा छ। किन भन्दा मैले पढाउन लागेको अहिले 32 वर्ष भयो, 32 वर्ष यो शिक्षा क्षेत्रमा लगानी गरेर चाहिँ गरेको योगदानलाई राज्यले कुनै कुनै कतै चाहिँ उसको तालिकामा, मूल्याङ्कनमा, फाइलमा, कोही रेकर्डमा हाम्रो योगदानको कुनै चाहिँ रेकर्ड छैन, होइन। लगानी सँगसँगै हामीले गरेको शैक्षिक योगदानको कुनै रेकर्ड अहिलेसम्म छैन, कतै एड्रेस भएको छैन। त्यसैले हामीले
यहाँले त्यो योगदानको बुझाउन नसक्नु भएको हो कि नबुझे जस्तो गरेको के पाउनुहुन्छ?
होइन यो हेराइ के भयो भने हामी चाहिँ राज्यकै सहकार्य गर्नका निम्ति खोलिएका सङ्घ संस्थाहरू हौँ, राज्यलाई सपोर्ट गरिरहेछौँ। हामीले प्रदान गरेको गुणस्तरीय शिक्षाको कारणले गर्दा राज्यलाई चाहिँ एउटा ठुलो सपोर्ट भएको छ। विदेशमा जाने विदेशी रकमलाई चाहिँ अहिले पछिल्ला दिनहरूमा नेपालमै उत्कृष्ट प्राइभेट स्कुलहरू सञ्चालन भएको कारणले गर्दा विदेशमा जाने ठुलो धनराशि चाहिँ अरबौँको धनराशि अहिले नेपालमा चाहिँ रोकिएको छ, सञ्चित भएको छ अथवा नेपालमा चाहिँ रहेको छ। त्यसमा पनि हामीले ठुलो योगदान गरेका छौँ। तर त्यो कुरालाई अलिकति चाहिँ यिनीहरूले बढी चाहिँ आफू खुसी मनोमानी गरे अर्थात् चाहिँ धेरै पैसा कमाए अथवा यो गरे त्यो गरे भन्ने हिसाबले हेरेर सबै हाम्रो राम्रा कुराहरूलाई पनि ओझेलमा पार्ने काम गरिरहेको छ कि यो अलि आँखा हेराइको आँखा चाहिँ दोषी भयो भन्ने हो क्या हाम्रो। ठिक छ, हामीभित्र कमजोर, हामी
तर पनि अब निजी विद्यालयहरू नाफामुखी भए भन्ने खालका कुराहरू पनि शिक्षाविदहरूबाट पनि आइरहेछ।
त्यो त हाम्रो कमजोरी होइन नि त। अनुमति सरकारले दिएछ, हामीले चलाएको छौँ। सरकारले किन अनुगमन गर्दैन त? नाफा गरे भने कति नाफा गरे, किन नाफा गरे, के के अनावश्यक शुल्कहरू ल्याए, त्यसलाई कारवाही गर्ने, त्यसलाई नियमन गर्ने, त्यसलाई विधिभित्र ल्याउने काम त राज्यको होला नि त।
डाक्टर मनप्रसाद वागले के कुरालाई जोड्ने हो भने सार्वजनिक विद्यालय सुधार गर्नको लागि निजी विद्यालय बन्द गर्नुपर्छ भनेर उहाँले सार्वजनिक रूपमा आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको छ, के भन्नुहुन्छ?
त्यो एउटै होइन। अब उहाँलाई अब राज्यले पनि अलिकति उहाँका कुराहरू सुन्ने अनि चाहिँ मिडियाहरूले अथवा अरू व्यक्तिहरूले पनि उहाँका कुराहरूलाई अलि हाइलाइट गरेको पाउँछौँ। उहाँ त हाम्रो नेपालको 3 करोड, करिब 3 करोड जनसङ्ख्यामध्येको एउटा नागरिक हो। एउटा नागरिकले जथाभावी बोलेको आधारमा राज्यको नीति बनाउनु मिल्छ?
भनेको शिक्षाविदमा पनि समस्या देख्नुहुन्छ?
उहाँ शिक्षाविदहरूमा एकदम पूर्वाग्रह छ। उहाँहरूले हामीले गरेको, उहाँले कति योगदान गर्नु, उहाँले तलब खानु भएको छ राज्यको योगदान तलब खाएर उहाँले कति प्रडक्ट गर्नुभयो अथवा कति योगदान गर्नुभयो त्यसको समीक्षा गरौँ न। हामी त बिहान 24 घन्टा बिहानदेखि रातिसम्म काम गरेका छौँ, हामीले आफ्नो लगानी गरेका छौँ, राज्यको एक सुक्खा लगानी भएको छैन। हामीले तयार गरेका मान्छेहरू आज देशका विभिन्न राजनीतिक निकायहरूमा, शैक्षिक निकायहरूमा, विभिन्न निकायहरूमा पुग्नु भएको छ। उहाँले गरेका के के योगदान छन् कम्पेयर गरौँ नि त। त्यस कारण चाहिँ केही चाहिँ यस्ता दुई चारजना चाहिँ व्यक्तिहरूले दिएको भर्सनका आधारमा राष्ट्रको नीति बनाउनु मिल्छ, शिक्षा नीति? त्यस कारण यसमा पनि हाम्रो त आपत्ति छ। केही साथीहरू केही हुनुहुन्छ शिक्षाविदहरू जसले बारम्बार राज्यलाई लबी गरेर प्राइभेट स्कुल बन्द गर्नुपर्छ भन्ने छ। ठिक छ, बन्द गर्नु पर्यो, बन्द गर्ने पनि त एउटा मापदण्ड त चाहिन्छ होला नि त। हाम्रो योगदानको कदर हुनु पऱ्यो नि त। हाम्रो 30 वर्ष 40 वर्ष योगदान गरेका साथीहरू हुनुहुन्छ, ठुलो अरबौँको करिब 6 अरबभन्दा बढी हामी चाहिँ लगानी गरेर शिक्षा हामी कहाँ जाने? हाम्रो भविष्य के हो? हाम्रो 30औँ वर्ष व्यतीत शिक्षा क्षेत्रमा व्यतीत गरेको योगदानको भ्यालु खै? त्यसमा त्यसलाई कतै न कतै एड्रेस त गर्नुपर्छ होला नि त। त्यस कारण चाहिँ हाम्रो के हो भने हामी त बसेर सल्लाह गर्न तयार छौँ, हामी सहकार्य गर्न तयार छौँ, तर ठ्याक्कै राम्रो गर्यो भनेर राम्रो गर्नेको टाउको काटेर बराबर बनाउँछु भन्ने जुन चाहिँ यस्तो गलत चाहिँ मूल्याङ्कन छ, त्यो चाहिँ खराब नियत हो क्या।
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग
सामुदायिक विद्यालय अपग्रेड गर्ने कुरामा हाम्रो के विमति छ? सामुदायिक विद्यालय अपग्रेड गरौँ, हाम्रो केही योगदान हुन्छ भने हामी सहकार्य गर्छौँ। हाम्रा अनुभवहरू सामुदायिक स्कुलमा हामी दिन तयार छौँ, उहाँहरूको अनुभवहरू हाम्रोमा आवश्यक छन् भने हामी ल्याउन तयार छौँ, सहकार्य गरौँ, राम्रो शिक्षा प्रदान गरौँ, त्यसमा हाम्रो के विमति छ? हामी त सहकार्य गर्छौँ। तर आफ्नो घर राम्रो बनाउन नसक्ने, आफ्नो क्षेत्र राम्रो बनाउन नसक्ने अनि अर्काको टाउको काटेर अथवा अर्काको राम्रो पक्षलाई चाहिँ हतोत्साही बनाएर निरुत्साहित बनाएर आफू राम्रो हुन्छ भन्ने जुन दृष्टिकोण छ त्यही भ्रमपूर्ण छ क्या, त्यो खोटी छ।
अब शिक्षा ऐन आउँदैछ, अब 10 वर्ष पछाडि निजी विद्यालय गुठीमा रूपान्तरण हुने भन्ने खालका कुराहरू पनि उठिरहेका छन्, के भन्नुहुन्छ?
त्यो यस्तो छ, त्यो उच्चस्तरीय शिक्षा आयोगले बनाएको चाहिँ त्यो दिएको रिपोर्ट हो। देशमा धेरै किसिमका उच्चस्तरीय आयोगहरूले बनाएका प्रतिवेदनहरू हामीले पढेका छौँ। सबै प्रतिवेदनहरू हुबहु लागू हुन्छन् भन्ने कुरामा पनि हामीले देखेका छौँ इतिहासहरू पनि। त्यस कारण चाहिँ शिक्षा ऐन बन्नुपर्छ, त्यो राज्यका निम्ति एउटा शिक्षा ऐन आवश्यक छ। तर त्यसमा त्यो जुन चाहिँ उच्चस्तरीय शिक्षा आयोगले तयार गरेको प्रतिवेदन छ त्यसका हुबहुको कुराहरू लागू गर्दा केही कुराहरू हाम्रा रिजर्भेसनहरू छन्। त्यस कारण ती कुराहरूमा शिक्षा मन्त्रालय र सरकारवालाहरूले चाहिँ हामीसँग हामी समीक्षा गर्छौँ भन्नुभएको छ। हामी त्यो बहसमा हामी प्राइभेट स्कुलहरू र त्यसका प्रतिनिधिहरूलाई पनि बोलाउँछौँ भन्नुभएको छ। हामी त्यो बहसमा जान्छौँ, हाम्रा कुराहरू राख्छौँ र त्यसमा भएका अनि त्यसलाई करेक्सन गर्ने हो, त्यसलाई करेक्सन गर्ने हो होइन।
त्यसो भए अबको मध्यमार्गी बाटो के ठान्नुहुन्छ?
संसारका विभिन्न देशहरूमा चाहिँ प्राइभेट स्कुलहरू छन्, ती सञ्चालनका मोडलहरू पनि छन्। त्यहाँ कतिपय चाहिँ राज्यले पुरै सब्सिडी दिएर प्राइभेट स्कुलहरू चलाएको पनि छ। कतिपय ठाउँहरूमा चाहिँ भाउचर प्रणाली गरेर अब राज्यले राज्यमा भएका मानव चाहिँ अब 50 लाख विद्यार्थी छन् भने 50 लाख विद्यार्थीहरूलाई सबैलाई साक्षर बनाउने अभियान राख्यो भने त्यति बेला चाहिँ राज्यले भाउचर प्रणाली लागू गर्न पनि सक्छ। 2000 3000 कति दिन सक्ने त्यो भाउचर दिइसक्यो भने अब त्यसका आधारमा अभिभावकले 5000 तिर्नेमा जानुभयो भने उहाँले बढी तिर्नुहुन्छ, अथवा 2000 तिर्नेमा जानुभयो भने त्यही 2000मा पढाउनुहुन्छ। राज्यको आँकडामा सबै साक्षर हुन्छन्, तर अभिभावकले आफ्नो सन्तानको निम्ति सबैभन्दा प्यारो सन्तानका निम्ति रोजेर पढ्न पाउने अवसरलाई चाहिँ वञ्चित गर्न पाइँदैन, होइन। यदि त्यसो गर्यो भने देशको पैसा विदेश हुन्छ। किन भन्दा यहाँ राम्रो अवसर बनेन भने त भोलि त फेरि विद्यार्थी जाने भए बाहिर हो, बाहिर जाँदा कसलाई फाइदा हुन्छ?
राज्यको पैसा त बाहिरिन्छ। त्यस कारण चाहिँ त्यसलाई व्यवस्थापन गर्नका निम्ति विभिन्न विकल्पहरू छन्। ती विकल्पमा हामी पनि बसेर सहमति गर्ने अथवा सहकार्य गर्ने, छलफल गर्ने पक्षमा छौँ। मलाई लाग्छ राज्यले त्यो खालको कोर्डिनेसन गर्छ, किन भन्दा हामीले त्यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनपछि टिप्पणी राखेका छौँ। त्यो टिप्पणीको बारेमा चाहिँ उहाँहरूले फेरि रिथिङ्क गर्ने भनेर भन्नुभएको छ। त्यसको आधारमा हाम्रो छलफल भइसकेपछि हामीले आफ्ना सुझावहरू दिन्छौँ, त्यसमा केही परिमार्जन भएर आउला भन्ने हामीलाई लाग्छ। त्यसका आधारमा शिक्षा ऐन, शिक्षा ऐनका आधारमा प्रादेशिक शिक्षा ऐन र त्यसको आधारमा फेरि स्थानीय शिक्षा ऐन बन्ने क्रम छ। त्यसमा हाम्रो सपोर्ट रहन्छ। हामी विरोध गर्ने, विमति राख्ने मात्रै होइन, हामी सहकार्य गर्ने, सपोर्ट गर्ने, हाम्रा कुराहरू राख्ने हो। ठिक छ, बन्दै गर्नुपर्ने अवस्था भन्ने कुन आधारमा बन्द गर्ने हो, त्यसको मुआब्जा के हो, राष्ट्रियकरण गर्ने हो, राष्ट्रियकरणको त्यसको मोडल के हो, होइन, अनि सञ्चालन हो भने सञ्चालनका विभिन्न मोडलहरूमा पनि हामी जान सकिन्छ।
त्यसो भए यति बेलाको अवस्थालाई हेर्ने हो भने निजी विद्यालयको योगदान के के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
निजी विद्यालयको योगदान त वास्तवमा मैले त व्यक्तिगत रूपमा र हाम्रो सङ्गठनले चाहिँ समग्र रूपमा चाहिँ मूल्याङ्कन गर्दा पाएको के हो भने राज्यको शैक्षिक गुणस्तर प्रदान गर्ने अभियानमा सबैभन्दा ठुलो भूमिका निजी विद्यालयको छ। अहिले तपाईँले चाहिँ अब हरेक रिजल्टमा हेर्नुहोस्, एससी एसएलसीका रिजल्टहरू हेर्नुहोस्, त्यसपछि +2 का रिजल्ट हेर्नुहोस्, अहिले +2 चलाउने प्राइभेट स्कुलहरूले दिएको रिजल्ट नतिजा हेर्नुहोस्, सबैभन्दा उत्कृष्ट नतिजा चाहिँ प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूले प्राप्त गर्नुभएको छ। त्यस कारण चाहिँ शैक्षिक गुणस्तर कायम गर्ने काममा सबैभन्दा ठुलो योगदान चाहिँ प्राइभेट स्कुलहरूको छ। सँगसँगै हामीले अहिले नेपालमा खेल्ने, नेपालको जर्सी लगाएर विदेशका हरेक टुर्नामेन्टमा गेममा खेल्ने खेलाडीहरूलाई सोध्नुहोस् र हेर्नुहोस्, ती अधिकतम 90% खेलाडीहरू प्राइभेट स्कुलले तयार गरेका छन्। प्राइभेट स्कुलमा खेल प्रशिक्षकहरू छन्, विभिन्न किसिमका ट्रेनिङहरू, कम्पिटिसनहरू, हरेक कुराहरू चाहिँ अपडेट गरेका कारणले अहिले राज्यको तर्फबाट खेल्ने अधिकतम खेलाडीहरू प्राइभेट स्कुलका विद्यार्थीहरू हुनुहुन्छ अथवा प्राइभेट स्कुलको माध्यमबाट चाहिँ खेलाडीहरू उत्पादन काम गर्ने काममा सहयोग पुर्याएको छ। सँगसँगै खेल क्षेत्रमा लागेका मान्छेहरू, हिजोका प्रशिक्षकहरूलाई पनि रोजगारी अवसरहरू सिर्जना गरेका छ र उसलाई व्यवस्थापन गरेका छ। सांस्कृतिक क्षेत्रमा हेर्नुहुन्छ भने देशको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको सांस्कृतिक पाटो, सांस्कृतिक पाटोलाई बचाउने काममा प्राइभेट स्कुलहरूको सबैभन्दा ठुलो योगदान छ कि हरेक स्कुलमा म्युजिक टिचर, डान्स टिचर लगायतका विभिन्न किसिमका चाहिँ त्यहाँ संस्कृति साङ्गीतिक ज्ञान दिने खालका चाहिँ प्रशिक्षणहरू सञ्चालन छन्। आज देशमा जुन खालको संस्कृति बाँचेको छ, पुराना गीतहरू, बाजाहरू बजाउने कुरा, गाउने कुरा नयाँ जेनेरेसनलाई ट्रान्सफर गर्ने काम चाहिँ आज प्राइभेट स्कुलहरूले गरेका छन्। संस्कृतिलाई बचाउने काम पनि आज प्राइभेट स्कुलहरूले गरेका छन्। सँगसँगै करिब चाहिँ 5 लाखभन्दा बढी मान्छेहरूलाई रोजगारी दिने काम चाहिँ प्राइभेट स्कुलहरूले गरेका छन्। यति ठुलो सङ्ख्यामा रोजगारी चाहिँ प्राप्त भएको छ। र अब समग्रमा हेर्नुहुन्छ भने हाम्रो चाहिँ करिब 10,000 स्कुल प्राइभेट स्कुलहरूले स्कुलहरूमा पढाउने शिक्षकहरू, कर्मचारीहरू, त्यसपछि विद्यालयहरू, त्यसपछि त्यसमा पढ्ने विद्यार्थीहरू, ती सबैको निम्ति आवश्यक पर्ने मेटेरियलहरू हामी चाहिँ यहीँ बजारबाट उपलब्ध हुन्छ।
अब शिक्षा सुधारमा को सुध्रिनुपर्छ जस्तो लाग्छ?
आज त्यस शिक्षा सुधारमा सबैभन्दा पहिला मियो भनेको शिक्षा मन्त्रालय हो। शिक्षा मन्त्रालयले शिक्षा नीति एउटा दीर्घकालीन हिसाबको, हामी 5 वर्षमा कहाँ पुग्ने, 10 वर्षमा कहाँ पुग्ने, कस्तो खालको मोडल चाहिँ नेपालको शैक्षिक मोडल हो, त्यो मोडल तयार गर्न आवश्यक छ। त्यो मोडल अनुसार चाहिँ गाइड गरेर ऐन तयारहरू, नीतिहरू बनाउँदै तल चाहिँ त्यसलाई सर्कुलर गर्दै गएर चाहिँ अगाडि बढ्नुपर्छ। सबैभन्दा मुख्य भूमिका सरकारको, राज्यको, शिक्षा मन्त्रालयको। त्यसले नीति बनाउँदा आज हामी नेपाल चाहिँ जुन यो अवस्थामा छौँ, हरेक क्षेत्रका नीतिहरू बनाउँदा हतोत्साही बन्ने, एक दुईजना मान्छेहरूको सल्लाह लिएर बन्ने, पाएक पर्नेहरूको विचार लिएर बनाउने, बहसमा नलाने, अरूका विचारहरूलाई नसमेट्ने र अहिलेको 21औँ शताब्दीको अन्तर्राष्ट्रिय च्यालेन्ज के हो त्यसलाई अध्ययन नगरिकन चाहिँ तयार गर्ने भएको हुनाले हामी हरेक क्षेत्रमा, हरेक मन्त्रालयमा, शिक्षा मात्रै होइन, हरेक क्षेत्रमा हामी पछाडि पर्नुको कारण हो। त्यसैले शिक्षा क्षेत्रलाई पनि यो एउटा राष्ट्रिय बहसको विषय बनाउने र राष्ट्रभरिबाट सङ्कलन गरेका सबै सरकारवाला क्षेत्रले दिएका सुझाव र विचारहरूलाई समेटेर एउटा राष्ट्रिय ऐन तयार गर्न सकियो भने त्यो ऐन सबैका निम्ति सर्वमान्य हुन्छ र त्यो ऐन अनुसार अगाडि बढ्दा शिक्षा क्षेत्र मात्रै होइन, देशको सम्पूर्ण क्षेत्रमा चाहिँ विकास र प्रगति हुन सक्छ। त्यो काम चाहिँ शिक्षा मन्त्रालयको अगुवाईमा चाहिँ गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
अब शिक्षामा धेरै खालको रूप देखियो कि सर, अब निजी विद्यालय, गुठी, सार्वजनिक विद्यालय भनेर अहिले पछिल्लो समय विभिन्न खालका बहसहरू उठिरहेका छन्। अब शिक्षा कुन बाटोमा जाँदैछ सर, यसले के देखाउँछ?
हो त्यो सब हो त्यही कुरा चाहिँ अघि हजुरले प्रसङ्ग उठाउनुभयो, त्यही कुरा चाहिँ ऐन कमजोर भएको कारणले, ऐनले निर्दिष्ट लक्ष्य तय नगरेको कारणले जो जसलाई जे जे मन लाग्यो विभिन्न बीच बीचमा विभिन्न किसिमका विकल्पहरू जन्मिएका हुन् कि। त्यस कारण चाहिँ एउटा नीति नै क्लियर हुनु पर्यो क्या। नीति क्लियर हुने, हाम्रा कस्ता खालका विद्यालयहरू हुने, कुन कुन रूपका विद्यालय हुने, कसरी सञ्चालन गर्न पाउने, सञ्चालन गर्दाका विधिहरू के हुने, को प्रति उत्तरदायी हुनुपर्ने, त्यो चाहिँ ऐनले व्यवस्था गर्नु पर्यो अथवा निर्देशिकाले व्यवस्था गर्नु पर्यो। त्यो नै नभएको कारणले अहिले विभिन्न किसिमका चाहिँ यी विकल्पहरू जन्मेका हुन्। यसलाई समाधान गर्ने बाटो भनेको ऐन हो। त्यो ऐन चाहिँ एकतर्फी रूपमा चाहिँ आयो भने त्यो फेरि मान्य हुँदैन, मान्य नहुँदा फेरि भोलि यहाँभन्दा जटिल समस्या आउन सक्छ। शिक्षा क्षेत्र सबै क्षेत्रमध्येको पनि महत्त्वपूर्ण क्षेत्र हो जसले राज्यलाई गाइड गर्न सक्छ। राज्यको निम्ति एउटा सबैभन्दा कुशल मान्छे तयार गर्ने, असल जनशक्ति तयार गर्ने क्षेत्र यो शिक्षा क्षेत्र हो। यसलाई धुमिल पार्ने, यसमा अल्मलिने, यसमा चाहिँ कन्फ्युजनका नीति योजनाहरू ल्याउने काम भयो भने देश नै डामाडोल हुन्छ। त्यसैले देशमा बस्ने आज हामीले पढाएका मान्छेहरू मन्त्री भएको छन्, आज हामीले पढाउने मान्छेहरू डाक्टर, पाइलट, सबै देशका निम्ति चाहिने जनशक्ति त्यही हो नि। तर त्यसलाई गाइड गर्ने नीति नै अलमलको भयो भने भोलि त मान्छे खराब निस्किन्छ। खराब निस्क्यो भने
भनेको एउटा समाजको ऐना हो शिक्षा, यसरी बुझौँ।
समाजको होइन, अनि सबै खराब मान्छेहरू तयार गर्ने अथवा चाहिँ क्षमताहीन मान्छे तयार गर्ने नीति भयो भने अनि देश कसले बनाउँछ? त्यस कारण चाहिँ यो सबैको चासो यसमा जानुपर्छ भन्ने मलाई लाग्छ।
प्याप्सनको वरिष्ठ उपाध्यक्षको जिम्मेवारी फेरि पनि पाउनु भएको छ सर, अबको जोड के के कुराहरूमा रहन्छ?
हो, होइन, हामी चाहिँ कस्तो हो भने अब अहिले संविधानले निर्दिष्ट गरेको चाहिँ सङ्घीय संरचना अनुसार हामी प्याप्सन सङ्गठन पनि व्यवस्थापन हुँदै गएको छ। अहिले अब काठमाडौँमा एउटा महानगरपालिका सहित हामी चाहिँ 10वटा नगरपालिकाहरू छन्। नगर प्याप्सन अधिवेशनपछि नगर समितिहरू तयार भएका छन्। त्यसपछि स्थानीय तहहरूले आफ्नै खालको पाठ्यक्रम तयार गर्ने, त्यहाँका शिक्षा नीतिहरू तयार गर्ने, त्यसको बारेमा चाहिँ त्यहाँ शिक्षा समिति छ, त्यसले वर्कआउट गरिरहेछ। महानगरमा मेरो स्कुल र हामी चाहिँ महानगरमा भएको हुनाले महानगरमा पनि हामी त्यही खालको तयारी र छलफलमा छौँ। त्यसैले अब केन्द्रको ऐन नबन्जुन्जेलसम्म स्थानीय ऐन बन्ने कुरा भएन। हामीले चाहिँ कार्यविधिहरू बनाएर स्थानीय तहमा कहाँ कहाँ फरक फरक हुन सक्छन्, किन भन्दा त्यहाँको संस्कृति फरक हुनसक्छ, त्यहाँको मौलिकता फरक हुनसक्छ, त्यहाँको भौगोलिक बनावट फरक हुनसक्छ, पाएक र अपायक हुन सक्छन्। ती कुराहरूलाई स्थानीय तह, सम्बन्धित स्थानीय तहले आफ्नो स्थानीय निकायको अथवा तहको अनुकूलतामा त्यहाँको शैक्षिक व्यवस्थापन गर्नुपर्ने परिस्थिति रहन्छ। त्यसमा चाहिँ हामीले प्याप्सनले कोअर्डिनेसन गर्ने, समायोजन गर्ने, सहकार्य गर्ने र त्यहाँका प्राइभेट स्कुल, सामुदायिक स्कुलहरू त्यहाँको शैक्षिक अवस्थालाई सुधार गर्नका निम्ति हामीले अभिभावकत्व अथवा हाम्रो क्षेत्रबाट पनि सपोर्ट गर्ने पोजिटिभ भूमिका रहन्छ। गलत तरिकाले लाग्ने, गलत तरिकाले कसैलाई दुःख दिने अथवा पूर्वाग्रहपूर्ण तरिकाले कसैले चाहिँ कसैमाथि हस्तक्षेप गर्ने परिस्थिति भयो भने त्यति बेला प्याप्सन चाहिँ त्यसको विरुद्धमा जान्छ। नभए चाहिँ समग्र शैक्षिक विकासका निम्ति लागिरहँदा सम्पूर्ण काठमाडौँमा करिब करिब 1000 प्लसमा चाहिँ प्राइभेट स्कुलहरू छन्। ती सबै स्कुलहरूलाई व्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउने काममा प्याप्सनको एकदम सपोर्टिभ रोल हुन्छ। सँगसँगै सामाजिक कन्ट्रिब्युसनका, समाज विकासका अनि सामाजिक रूपान्तरणका, सभ्य समाज निर्माण गर्ने अभियानमा हाम्रो प्याप्सनले, प्याप्सनका सदस्य विद्यालयहरूले कहीँ कतै नगरपालिकामा, सोसाइटीमा योगदान गर्नु पर्यो भने त्यति बेला स्थानीय तहसँग सहकार्य गरेर हामी पनि नागरिक हो, राज्यप्रति हाम्रो दायित्व छ, यो समाजलाई समृद्ध बनाउने दायित्व जिम्मेवारी हामी आफै एज ए नागरिकको रूपमा हाम्रो पनि छ। हामी त्यो भूमिका निर्वाह गर्नका निम्ति सम्बन्धित सबै सदस्य विद्यालय नेतृत्वमा रहनुभएका हाम्रा चाहिँ साथीहरू सबैलाई निर्देशन गर्छौँ। हामी मिलेर राष्ट्र निर्माणमा सहयोग गर्छौँ। हामी यही देशको नागरिक हो भन्ने हामीलाई मजाले थाहा छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
म चाहिँ वास्तवमा अब केटिएम खबरबाट सर आउनु भएको छ। यो शिक्षा क्षेत्रमा यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले यस्ता विचारहरू व्यक्तिगत रूपमा, सामाजिक रूपमा, सङ्घ संस्थाको रूपमा आएका विचारहरूलाई पनि यसरी सम्प्रेषण गर्नुभएको छ। त्यसैले म विशेष गरी श्याम सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो काममा चाहिँ यस्तै अब शिक्षा क्षेत्रमा देखिने अलिकति कन्फ्युजनका कुराहरू अथवा केही अभावका कुराहरू अथवा देखिएका सुधार गर्नुपर्ने कुराहरूलाई यहाँहरूले उजागर गर्नुपर्छ। त्यसमा हाम्रो सपोर्ट पनि रहन्छ। सबै मिलौँ, देश समृद्ध बनाऊ, देश राम्रो बनाऊ। त्यसमा हामी शिक्षा क्षेत्रमा भएका साथीहरू अथवा हामीहरूको चाहिँ भूमिका के रहन्छ, यहाँहरूले पनि हामीलाई सल्लाह सुझाव दिनुहोस्। हामी त्यो गर्न तयार छौँ। हामी यही देशको नागरिक हो, हामी देशमा चाहिँ गर्न चाहिरहेछौँ। हामी अरू अवसर खोजे भए अरू ठाउँ पनि हुन सक्थ्यौँ होला, तर हामीले हाम्रो कन्ट्रिब्युसनलाई चाहिँ कसैले नबुझ्ने नदेख्ने गर्दा चाहिँ कहिलेकाहीँ पीडाबोध हुन्छ। त्यसमा सबैको ज्ञान खुलोस्, त्यो पनि म अनुरोध गर्न चाहन्छु। र शिक्षा क्षेत्र देशको एउटा मेरुदण्ड हो, यसलाई सबैले समृद्ध बनाउने काममा सबैको सहयोग पुगोस्। म यहीँ धन्यवाद र शुभकामना दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, धन्यवाद, नमस्कार।
Thank you sir, thank you. KTM खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ न्युटन हाई स्कुलका फाउण्डर प्रिन्सिपल, यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएको छ राम केसी सरसँग विशेषतः स्कुल केन्द्रित कुराकानी र समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।